यो मुस्लिम सेवा समाज धरानले कलकत्ताबाट मगाएको यो बिरुवा, यो सुरुमा यो बिरुवा रोप्दाखेरि पनि चाहिँ निकै आलोचना भएको थियो। बेलचाले काट्दै हुनुहुन्छ यो झार, यहाँले देखिरहनु भएको दृश्य। दर्शक महानुभाव, धरान यसरी अगाडि बढेको छ। धराने मन धरानेपन, धरानको अभियान, धरानको श्रमदान भन्छु म, त्यसै भन्छु। र यो सुन्दर डिभाइडरको, कुरूप डिभाइडरलाई सुन्दर बनाउने अभियान हो यो, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यो शिरीष फुलेको छ, कति सुन्दर देखिएको छ। धरान प्रवेश गर्ने ठाउँ आज यति सुन्दर बनेको छ र बन्दैछ। अबको केही दिनपछि झन् सयपत्री फुलहरू टमक्क फुल्दाखेरिको दृश्य मैले कसरी यहाँलाई वर्णन गरौँ होइन। खुकुरीले अलिक सजिलो हुँदो रहेछ दाजु।
सजिलो त होइन, काम चलाऊ।
काम चलाऊ।
अब त कचियाले चाहिँ सजिलो हुन्थ्यो होइन, अब यसलाई पनि तर यसो छासफुस फासफुस बनाउँदैछु, कचियाकै काम गर्दैछु।
घाँस काट्नु होइन। धरान प्रवेश गर्ने ठाउँलाई एउटा परिवर्तन, अत्यन्त सुन्दर अरे टिकटक बनाउने अथवा वाउ बनाउने ठाउँ भन्ने ठाउँ बनाइरहेको छ।
हिजो मेयर ज्यू चाहिँ काठमाडौँमा गइरहँदाखेरि उहाँको चाहिँ त्यहाँ श्रमदाताहरू बिचमा कुरा गरिरहँदाखेरिको माहौल हेर्दाखेरि र यो माहौल देखाइदिने तपाईँ मिडियाकर्मी सम्पूर्णको ठुलो हात छ। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन हाम्रो काम, जुन हाम्रो मार्गदर्शनलाई संसारभरि देखाउनु भयो, त्यही हामीले गरेको कामहरू देखेर नै जुन आम पब्लिकले हामीले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। अहिले हामीले बुझ्दै गर्दाखेरि विभिन्न चाहिँ हामी यो चाहिँ हामीले गरिरहेको कामलाई मान्यता दिनको लागि हामी सत्तामुखी नै हुनुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले पब्लिकलाई कतातिर डुलाउँछ, हामीले काम गरेको कि सही हो भन्ने कुरा चाहिँ हामीले यो देशमा, यो देशको नीति नियमलाई आमूल परिवर्तन गर्नको लागि हामी सत्तामा पुग्नै पर्ने रहेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर धरान प्रवेश गर्ने, धरानको प्रवेशद्वार को यो जङ्गलमा छु र यो जङ्गलमा यो मेरो पछाडि देखिरहनु भएको छ सुन्दर सुन्दर फुलहरू फुलेका छन् शिरीषको। यो डिभाइडरमा आज वृक्षरोपण भन्दा पनि फुल रोपण भइरहेको छ। सयपत्रीको फुल रोपिँदैछ। मा चाहिँ यसपटक पनि अत्यन्त सुन्दर सुन्दर सयपत्रीका फुल चिडिक्क हुनेछ भन्ने मलाई लागेको छ होइन। अत्यन्त हेर्नुहोस् त, यो मुस्लिम सेवा समाज धरानले कलकत्ताबाट मगाएको यो बिरुवा, यो सुरुमा यो बिरुवा रोप्दाखेरि पनि चाहिँ निकै आलोचना भएको थियो।
पहिला फर्किनु नम्बर क्या।
हजुर, हाम्रो प्रेम दाई भूपाल, यहाँ यो बिरुवा यति राम्रो दाना दिन थालेको छ यसले होइन। र हिजो चाहिँ यही ठाउँको बारेमा पनि निकै धेरै आलोचना भएको थियो। यसले ट्राफिक रुल्सको कुरा, ट्राफिकको कुरा हुन्थ्यो, तर आज हेर्नुहोस् त यति राम्रो सो दिइरहेको छ, यति राम्रो सुन्दर बनाइरहेको छ। र यहाँ उहाँले यसरी चाहिँ बेलचाले काट्दै हुनुहुन्छ यो झार, यहाँले देखिरहनु भएको दृश्य। दर्शक महानुभाव, धरान यसरी अगाडि बढेको छ। धराने मन धरानेपन, धरानको अभियान, धरानको श्रमदान भन्छु म, त्यसै भन्छु र होइन। यसरी अहिले मेयर साम्पाङको श्रमदान गीत बज्दैछ र मेयर साहब यहाँ अहिले यसरी झार उखल्दै हुनुहुन्छ। र यो अभियान को के भनेर मैले होइन, जस्तै अत्यन्त सुन्दर एउटा नमुना अभियान हो यो म भन्न चाहन्छु। किनभने यसले गर्दा चाहिँ यो सुन्दर डिभाइडरको, कुरूप डिभाइडरलाई सुन्दर बनाउने अभियान हो यो, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यो शिरीष फुलेको छ, कति सुन्दर देखिएको छ। धरान प्रवेश गर्ने ठाउँ आज यति सुन्दर बनेको छ र बन्दैछ। अबको केही दिनपछि झन् सयपत्री फुलहरू टमक्क फुल्दाखेरिको दृश्य मैले कसरी यहाँलाई वर्णन गरौँ होइन। यसरी झार उखेल्दै हुनुहुन्छ उहाँहरू। यो शिरीष फुलसँगै होइन।
हाम्रो टार्जन पनि खतरा छ हो, के हो टार्जन? हाम्रो बलबहादुर यति साह्रो खेल्नुपर्छ, जेमा नि खतरा होइन। सिर्जु ठिक छ नि? ल यसरी सानो एउटा स्पिकर छ आज। यो सानो स्पिकरमा मेयर हर्क साम्पाङको यो श्रम सम्बन्धीको गीत बजिरहेको छ। नगडे लिएर जाँदैछु। यसरी सबैजनाले झार बनमारा उखेल्दै हुनुहुन्छ। बनमारा भन्दा सियो यो झार। राजेश दाजु नमस्कार। दाजु खुकुरी प्रयोग
अब के गर्नु, ठाउँमा काम गर्नु पर्दो रहेछ, कचिया बोकेर आइएन।
आइएन, खुकुरीले अलिक सजिलो हुँदो रहेछ दाजु,
अनि घरिघरि सजिलो त होइन, काम चलाऊ।
काम चलाऊ,
अब त कचियाले चाहिँ सजिलो हुन्थ्यो होइन।
घाँस काट्नु होइन,
अब यसलाई पनि त रहेछ छासफुस फासफुस बनाउँदैछु, कचियाकै काम गर्दैछु।
कच्चैकै काम गर्नुहुन्छ।
अनि सधैँ त हाम्रो यो श्रमदाताहरूलाई पानी लिएर आउनुहुन्थ्यो, आज पानी नपाएर म बिहानदेखि नै छटपट, पानी नै पाएन हौ।
आज पानी भएन है दाजु।
सधैँ त
यो जतिखेर भन्यो जहिले भन्यो तपाईँ र म सधैँ भन्छौँ नि, यो श्रम भन्ने बित्तिकै चाहिँ यसरी जनता जुट्ने के रहेछ जादुको छडी दाजु?
यो नसा, यो नसा हौ, नसा नसा त्यो जस्तै एडिकहरू हुन्छ नि, जस्तै जाडा खानेले जाड रक्सी एकछिन भेटेन भने हुन्छ नि, अलिक लागे ठिक हुन्छ, त्यस्तै नसा भयो क्या यो हामीलाई।
नसा। हजुर हो
सुन्नु चाहिँ भएन, हामीले सुनेपछि कुदिहाल्नुपर्छ।
भइहाल्छ। सुन।
अनि तपाईँको हिजो चाहिँ अलिक ढिलो सुन्ने हो, मेयर साहबले यता कता चाहिने 10-11 बजी अलिकति कुराकानी गरौँ भन्नुभएको रहेछ।
हजुर हजुर
हामी चाहिँ माथि गयौँ, अनि मेयर साहबले गुनासो गर्नुभएछ क्या, यहाँ नआएर जाने भनेको कसले लगायो माथि जानु भन्ने कराउनु हुँदै थियो, अरे थाहा पाइएन।
ए
अब यस्तो हुन्छ क्या, उहाँले फेसबुकमा त हाल्नुहुन्छ होइन, तर कहिलेकाहीँ त फेसबुक हेरिराखिँदैन, अनि त्यो पनि सूचनाको प्रभाव अलिक नभएको हो।
हजुर
अनि हिजो चाहिँ यो यसो हेरेको मैले बेलुकै 5:30 बजी भनेको थियो,
हजुर
5:30 बजी नै यसो चिया सिया खाएर यसो साथीहरू बटुले ल्याउँदा 6 बजी चाहिँ हामी आइपुगेको थियौँ यहाँ, 2-3 जना मात्रै आएको थियो अरू।
हजुर हजुर
अनि त्यसपछि आएँ, सुनेको छु 9 बजीसम्म भन्ने, अब 8 बज्यो, अब 1 घन्टा होला भन्छु है हजुर।
है
अनि यो तपाईँको जे कुरोको पनि सबै कुरो मिल्यो भने काम गर्नु सजिलो हुन्छ। कच्याको ठाउँमा खुकुरी चाहिँ अलिक अप्ठ्यारो भयो,
यो खुकुरी।
कच्याको ठाउँमा खुकुरी अलिक अप्ठ्यारो भयो, तर काम चाहिँ रोकेको छैन, दुःख सास्ती गर्दैछु।
हस् हस् धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शक महानुभाव, यसरी चाहिँ यो सरसफाइ गर्दै आउँदै हुनुहुन्छ, हेर्नुहोस् त यहाँ देखिरहनु भएको छ। र यतातिर फुल कसरी रोपियो भन्ने कुरा पनि मासतिर देखाउँछु। यति धेरैजना हुनुहुन्छ श्रमदानमा होइन। यो श्रम अभियान बिहानको यो फुल रोप्ने, सयपत्रीको फुल रोप्ने अभियानमा हुनुहुन्छ यतिखेर। यति धेरैजना हुनुहुन्छ है। यो अभियानले एउटा धरान प्रवेश गर्ने ठाउँलाई एउटा परिवर्तन, अत्यन्त सुन्दर अरे टिकटक बनाउने अथवा वाउ बनाउने ठाउँ भन्ने ठाउँ बनाइरहेको छ। र निकै विश्वकर्मा मन्दिर यो शनि मन्दिरदेखि तल 10 फिटमा निकै तलसम्म ल्याइसकिएको रहेछ छ आज। अत्यन्त तीव्र गतिमा भएको छ, यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ सयपत्रीको फुल रोपिएको छ दर्शक महानुभाव। र यता क्लियर फिनिसिङ गरेको ठाउँ देखाउँछु म तपाईँहरूलाई। यता बढार्नेले बढारिरहनु भएको छ अनि फुल रोप्नेले यसरी रोपिएको छ आज। तपाईँको चाहिँ एक लाइन, दुई लाइन, तिन लाइनमा रोपिएको रहेछ फुल। दिनेश दाजु नमस्कार। हजुर
नमस्कार। उता दिएर आएको थियो, उता आउँदै।
दाजु, आज त झोले हुनुभएछ त, झोले हुनुभएछ।
हजुर त्यो नभन्नु न, त्यो चाहिँ हाम्रो श्रमदाताको अहिले दिनुभएको छ।
श्रमको झोला।
आज दाजुलाई दाजु यो अलिकति चाहिँ
बोल्यो भनिसक्यो लु अहिले म सत्यलाई जान्छु।
यो झन्डै झन्डै बिर्सिएको हो यो पटक दाइ यहाँ रोप्नु। दाजु झन्डै झन्डै बिर्सी बिर्सी नै आँटेको थियो यो पटक, फेरि डिभाइडरमा सुरु भयो दाइ विगतको।
हजुर होइन, यो चाहिँ यस्तो हामीले के भन्छ भने यो अलिक ढिलो चाहिँ भएको अवस्था छ फुलको है।
हजुर,
अब र पनि अब मेयरज्यूले लाउने भनेपछि लाउनुपर्छ, गर्नु भनेपछि गर्नुपर्छ, त्यति हो र हामीले गरिरहेका छौँ।
भनेपछि ढिलै भए पनि सुरु भयो,
ढिलै भए पनि सुरु भयो होइन, त्यो कम्ती भएको कारणले गर्दाखेरि छिटो भयो के अरे उ गर्छ, फुल्छ फुल्न चाहिँ।
तर छिटो फुल्छ अरे कि यो?
त्यस कारणले गर्दाखेरि सबै कुरो अब नगर प्रमुखकै हैसियतले गर्ने भएको कारणले गर्दा अलिकति फुल चाहिँ ढिलो, तर छिटो फुल्छ भनेर अब हुन्छ होला। अरू भन्ने
दाजु? यो शिरीषको फुल विगतमा रोप्दाखेरि पनि निकै यसको आलोचना भएको थियो है दाजु।
हजुर त्यति बेला त्यो अवस्थामा हजुर हजुर हो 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 हजुर यो यत्रै हुने रहेछ।
ए ट्राफिकको रुल्स के को रुल्स भन्थ्यो, अन्ततगत हेर्नु त यो आखिर यत्रै हुने रहेछ।
अब मान्छेले यहाँबाट कति यो बिरुवाहरू चोरेर पनि लगे के, त्यस कारणले गर्दाखेरि अब अहिले जति बाँचेको छ त्यो राम्रो फुलेको छ, राम्रो जाने भएको छ, यसमा हामी खुसी छौँ।
हजुर
तर यहाँबाट चोरेर थुप्रै बिरुवाहरू लगेको अवस्था छ हजुर।
लग्यो है
त्यस कारणले गर्दाखेरि हामीले पहिला लाउँदा थुप्रै बिरुवाहरू विभिन्न चाहिँ हाम्रो ठाउँबाट हामीले चाहिँ हाम्रो शुभचिन्तकहरूले के अरे ल्याइदिनु भएको थियो, उहाँहरूले आएर रोपिदिनु भएको थियो। तर अब केही जागेछ, केही जागेको अवस्था छ र केही यति सानोमा राम्रो राम्रो भएर फुलेको छ, खुसी लाग्छ, खुसी लाग्छ
दाजु। यो अभियान जहिले भन्यो जतिखेर भन्यो तयारी हुने धरानी जनताहरूमा श्रमको एडिक्सन बढेकै हो दाइ?
हजुर। अब अहिले बढिरहेको छ र उहाँ जो मेयरज्यूले हिँडाउनु भएको र देखाउनु भएको मार्गदर्शनमा पब्लिकको ठुलो साथ सपोर्ट सहयोग छ। त्यही भएको कारणले गर्दाखेरि मार्गदर्शन मात्रै भएर के गर्नु, भिजन मात्रै भएर के गर्नु, त्यसको साथमा साथ हातमा हात दिएर चाहिँ आम धराने आम नेपालीले सहयोग गर्नुभएको छ। हिजो मेयरज्यू चाहिँ काठमाडौँमा गइरहँदाखेरि उहाँको चाहिँ त्यहाँ श्रमदाताहरू बिचमा कुरा गरिरहँदाखेरिको माहौल हेर्दाखेरि र यो माहौल देखाइदिने तपाईँ मिडियाकर्मी सम्पूर्णको ठुलो हात छ। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरू तपाईँहरूले जुन हाम्रो काम, जुन हाम्रो मार्गदर्शनलाई संसारभरि देखाउनु भयो, त्यही हामीले गरेको कामहरू देखेर नै जुन आम पब्लिकले हामीले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ र खुसी लाग्छ। अब फुल रोप्नु मात्रै ठुलो कुरा भएन, फुल रोपेर बचाएर फुलाउनु ठुलो कुरा हो। त्यस कारणले गर्दा अहिले हामीले पार्टी खोल्दैछौँ। पार्टी खोलिरहँदाखेरि अब यो पार्टी खोलेर यो पार्टीलाई चाहिँ नि माथि राष्ट्रव्यापी बनाएर हामीले फुलाउनु पर्छ भन्ने मेरो मान्यता छ। र हाम्रो टिमको भाइ बहिनीहरूलाई मेरो एक दुईवटा कुराहरू छ।
हजुर हजुर
भाइ बहिनीहरूले कुनै पनि कुरा चाहिँ मै मात्रै सबै कुरा, म मात्रै चाहिँ हो, मैले मात्रै भनेको कुरा हुनुपर्छ, म जान्ने बुझ्ने भनेर चाहिँ आफ्नो एकल निर्णय, आफ्नो एकल जिद्दी लिएर नआउनु पनि होला म भन्न चाहन्छु।
है दाजु।
किनकि समूह आफ्नो घरमा एउटा फ्यामिलीलाई मिलाउनु पनि मुस्किल भएको अवस्था हुन्छ, मिल्दैन। छोराछोरीले, छोरीले कोही बेला धेर होला, कोही बेला छोरा धेर होला, ती एउटै आमाबाट जन्मिएका सन्तान पनि मिल्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि हामी भनेको यत्रो समूह हो, यो समूहमा मिल्नको लागि हामी सबैले केही कुराहरूलाई चाहिँ कटौती गरेर हामी यो चाहिँ हाम्रो जो अभियान निस्केको, जो हाम्रो चाहिँ श्रमको कुरा, श्रमको एजेन्डा लिएर हामी अगाडि बढेका छौँ, यसलाई हामीले सफल बनाउनु छ।
हजुर
अहिले तपाईँहरूले देखिहाल्नुभयो, हिजो मेयरज्यू काठमाडौँ हाम्रो श्रमदाताहरूसँग चाहिँ एउटा कुरा भेटघाट कार्यक्रममा त्यहाँको उपस्थितिले के जनाउँछ, तपाईँहरूले के बुझ्नु भएको छ, तपाईँहरूको आफ्नो तर्फबाट जो बुझ्नुभएको त्यति बुझेर समूहमा हिँड्दाखेरि समूहको सल्लाह, समूहको सजेसन सुन्नुपर्छ।
भेटघाट कार्यक्रम रह्यो।
म मात्रै सबै कुरा हो भनेर चाहिँ भाइ बहिनीहरू नभन्नु होला। हामीले फुल रोप्दैछौँ, फुल रोप्दाखेरि कसैमा अलिक धेरै मल होला, कसैमा कम्ती मल होला, तर दुइटै फुल्ने कुरा चाहिँ फुलै हो।
हो
त्यस कारणले गर्दा यो कुरालाई अगाडि लिएर तपाईँहरू चाहिँ अगाडि आउनुहोला। समूहमा कसले के भन्दैछ, कसले के गर्छ भने अरूको के चाहिँ चियो चर्चा गरेर नआउनु होला। मेरो चाहिँ तपाईँहरू विनम्र अनुरोध छ। तपाईँहरूले अरूको कुरा गरेर अरूको चाहिँ नि कुरा काटेर हुनेवाला केही छैन। हामीले जुन हाम्रो डिस्टेन्स हामी कहाँ पुग्नुपर्ने छ, हाम्रो जुन क्षमता, हाम्रो विचार कहाँ हो, हामीले के गर्ने भन्ने कुरा हामीले तयार गरिसकेपछि त्यहाँ पुगिन्जेलसम्म हामी एक भएर गर्नुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आज देशमा विभिन्न चाहिँ राजनीतिक विश्लेषकहरूले पनि भनिरहेको छन्, अब चाहिँ आमूल देशलाई आमूल परिवर्तन गर्नुपर्छ भने मेयर हर्क बातमा लाग्नुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालमा सुनिरहेको अवस्थामा तपाईँहरू सानोतिनो कुरामा चाहिँ मैले भनेको कुरा भएन, मैले गरेको कुरा हुँदैन भनेर सानो मन नगर्नुहोला। यहाँले ठुलो मन गरेर आउनुहोला। तपाईँले भनेको कुरा मात्रै कहाँ हुन्छ र, मैले भनेको कुरा मात्रै कहाँ हुन्छ, समग्र समूहले भनेको कुरा हुनु पर्यो। त्यस कारणले विचार राख्ने हो। जने अब तपाईँको चित्त बुझेको छैन भने आएर अगाडि कुरा गर्नुहोला, भन्नुहोला। तर तपाईँ चाहिँ एउटा सानोतिनो कुरामा अब हामीलाई हिजो मेयर साहब काठमाडौँबाट आइसकेपछि अब हामीलाई संसारले हेरेका छन्, यसको समूह कस्तै चल्दैछ है, यिनीहरू समूह बिचमा के हुँदैछ भन्ने कुराहरू संसारले हेरिरहेको छ।
हो हो,
त्यस कारणले
नेपाली राजनीतिक वृत्तमा एउटा चर्चाको विषय बनेको छ।
हजुर, त्यस कारणले गर्दा तपाईँहरूले सचेत भएर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु।
अब दिनेश दाई, एउटा कस्तो पनि भइदियो भने यो हुन त अब सुरु सुरुमा तपाईँ र मैले नै कुराकानी गर्दाखेरि पनि चाहिँ अलिकति राजनीतिक दल अथवा पार्टी नै दर्ता गरेर अगाडि बढ्दा कता कता अब हिजो स्वतन्त्र मेयरको अभियान भन्थे, कतै त्यसमा पो अलिकति केही हुन्छ कि भन्ने चिन्ता र चासो थियो होइन।
हजुर हजुर
अन्ततगत पार्टी दर्ता हुने निश्चित भयो होइन।
हजुर, निश्चित भयो, निश्चित भयो।
र यो पार्टी दर्ता हुने निश्चित हुँदाखेरि जुन खालको एउटा कस्तो छ भने तपाईँको अहिले चाहिँ अब एक प्रकारले जुन राष्ट्रिय राजनीतिमा पनि यसको एउटा एक प्रकारको चाहिँ अचम्म तरिकाले विश्लेषण व्याख्या हुन थालेको छ नि होइन।
हजुर हजुर हजुर
भनेपछि अब यो राष्ट्रिय राजनीतिमा र मूलधारा राजनीतिमा अब हर्क साम्पाङ टिम प्रवेश गर्दैछ होइन।
हजुर हजुर, एकदम एकदम।
र यो किन दर्ता गर्नुपर्ने अवस्था आयो पार्टी?
होइन, यो चाहिँ यस्तो रहेछ, अब हामी स्वतन्त्र, हजुर
हिजो तपाईँ र मैले कुरा गर्दा तपाईँ यो कुरामा पोजिटिभ हुनुहुन्न थियो होइन त?
हजुर, एकदम एकदम। तर अहिले हामीले बुझ्दै गर्दाखेरि विभिन्न चाहिँ हामी यो चाहिँ हामीले गरिरहेको कामलाई मान्यता दिनको लागि हामी सत्तामुखी नै हुनुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामीले पब्लिकलाई कतातिर डुलाउँछ, हामीले काम गरेको कि सही हो भन्ने कुरा चाहिँ हामीले यो देशमा, यो देशको नीति नियमलाई आमूल परिवर्तन गर्नको लागि हामी सत्तामा पुग्नै पर्ने रहेछ।
र अर्को कुरा दल अनिवार्य किनभने एउटा पहिचान, एउटा एकता, जस्तै अब स्वतन्त्रबाट थुप्रैजना निर्वाचित भइदिए अथवा चुनावमा उत्रिए, चुनाव चिन्ह डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो होइन।
हजुर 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 एकदम हजुर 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 हो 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 हो,
अब पार्टी यो अर्थमा पनि एउटा पार्टीको चुनाव चिन्ह एउटै हुन्छ, देशभरि जुनसुकै ठाउँमा उठे पनि एउटै चुनाव चिन्ह, त्यो पनि एउटा।
एउटै हुन्छ, एउटै चुनाव चिन्ह हुन्छ। हजुर, त्यो पनि हो। त्यसका कारणले गर्दाखेरि चाहिँ अब अहिले हामीले पार्टी दर्तै गर्नुपर्ने भयो। हामीले चाहिँ हामी केन्द्रमा पुग्नै पर्ने भयो। केन्द्रमा पुगेरै चाहिँ यो नेपालको संविधानहरू नेपालमा अहिलेसम्म खासै के प्रयोग भएको, संविधान अनुरूप काम भएको मलाई लाग्दैन।
हजुर,
त्यस कारणले त्यो कुराहरू हामी सच्याउनको लागि, हामी आम नेपाली सचिन्नको लागि पनि हामीले यो नीति निर्माण गर्नको लागि पनि हामी आफ्नो सत्ता हुनुपर्नेछ। हजुर, दर्ता गर्नुपर्छ र हामीले त्यही कारणले गर्दाखेरि हामीले पार्टी नै दर्ता गरिरहेका छौँ।
पार्टी दर्ता गर्नुपर्ने अवस्था आयो। अब यो एउटा हर्क साम्पाङ रेभोल्युसन ग्रुप छ अहिले, अब भोलि पार्टीको नाम के भएर अगाउने छ होइन, एउटा हर्क पथको कुरा चर्चा भइरहेको छ।
हजुर हजुर हजुर
दिनेश दाई, साँच्चै भन्नुपर्दा स्वतन्त्र हुँदा दलहरूले साह्रै हेपे है, हेपे नि।
हजुर हजुर, कति हेपे हेपे नि अब यहाँ चाहिँ कति कुरा हेपेरै चाहिँ हाम्रो कुराहरू नसुनेको छ, हामीले सही कुरा काम गरेकोहरू नदेखाएको छ, हामीले सही काम गर्दा गलत गरेको भनेको छन्, हामीले नगरेको काम यो गरे भनेका छन्। यी यति कुराहरूलाई चाहिँ हामीले चाहिँ पार्टी नीति निर्माण गरेपछि हामी पनि दलहरू जस्तै चाहिँ एउटा समूह भएपछि हामी त्यो कुरालाई चिर्नको लागि पनि आएका हौँ। यहाँहरूलाई म भन्नमा चाहन्छु।
एउटा कुरा कस्तो भने नि दाई, यो दल यस्तो पृथक दल हुन्छ जुन चाहिँ अरू दलहरूले गरेको जुन एउटा अहिले चाहिँ कस्तो छ भने धरानमा दल भनेपछि लु हुटुटी गरेपछि हुटुटी लु जाउँ हामी यति दल उति दल भन्ने खालको कुरा त्यसमा जाँदैन।
हजुर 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 हजुर, जाँदैन, हाम्रो त्यस्तो हुँदैन। दलहरूभन्दा हाम्रो त हिजै मेयर साहबले काठमाडौँमा पनि भनिसक्नु भएको छ कि हाम्रो के अरे कार्यकर्ता हुँदैन।
हजुर,
हाम्रो जुन हामीले गरिरहेको कुरा त्यसमा कार्यकर्ता हुँदैन, हाम्रो चाहिँ श्रमदाता हुन्छ।
हजुर।
हामीले चाहिँ त्यो कार्यकर्ता राख्दैनौँ दलमा। हाम्रो पार्टीमा चाहिँ हाम्रो पार्टी नै भनौँ न, हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा श्रमदाता हुन्छ।
हजुर,
हिजो मेयर साहबले भनिरहनु भएको छ, हामी माथि बस्ने चाहिँ ठुलो मान्छे, तल बस्ने सानो मान्छे हुँदैन हाम्रो, त्यो हुँदैन।
हुँदैन। ओहो,
तल बस्ने मान्छे पनि माथि बस्ने मान्छे जतिको, माथि बसेको मान्छेले विभिन्न पद लिएका कारणले गर्दा उहाँ माथि बस्नुभयो, तर जति माथि बस्नेको हामीलाई आवश्यक छ, त्यो तल बस्ने मान्छे पनि त्यति आवश्यक छ, अझै उसको धेरै आवश्यक छ। माथि बस्ने मान्छे गफै गर्ने हो, भाषणै मात्रै गर्ने हो, बोल्ने मात्रै हो, तर त्यो तल बस्ने हाम्रो श्रमदाता चाहिँ हाम्रो लागि चाहिँ नि अझै मान्यता रहन्छ। यहाँहरूलाई जानकारी रहोस्। र यहाँहरूले हजुर
भनेपछि मेयर हर्क साम्पाङ दाइ अर्को अब फेरि अब आज दल खोल्ने कुरामै दाजुसँग केन्द्रित भयो।
हजुर हजुर हजुर
यो फुल रोप्दै गर्दा होइन, र यो धरान प्रवेश गर्दा वाउ भन्ने डिभाइडर बन्दैछ केही दिनपछि होइन।
हजुर हजुर हजुर
दिनेश दाइ, अब एक प्रकारले नि मेयर हर्क साम्पाङ काठमाडौँ जानुभयो, विगतमा पनि जानुभएकै हो, त्यतिखेर पनि मिडियाहरूले एक प्रकारले घेरेर लान्थे नै, घेर्थे नै।
हजुर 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 हजुर
तर यसपटकको मेयर हर्क साम्पाङको काठमाडौँमा जुन हर्क साम्पाङ सपोर्ट कमिटी त्यहाँ जुन एउटा टिम छ, त्यो टिमसँग भेट्दाखेरिको र त्यो टिमसँग जुन तरिकाले उहाँलाई एयरपोर्टदेखि रिसिभ गरेर लाँदाको दृश्य तपाईँ कसरी लिनुहुन्छ त?
हजुर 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 हजुर
एउटा नाराबाजी सहित भइरहेको थियो।
हजुर। हिजो चाहिँ हामीले र त यसमा सबैभन्दा ठुलो कुरो चाहिँ नि हाम्रो मिडियाका साथीहरूले, तपाईँहरूले नै गरेको कामहरू देखाइदिनु भएको छ।
हजुर हजुर,
टाढा धरानमा गरेको काम कसरी काठमाडौँमा, काठमाडौँ पब्लिकले थाहा हुँदैन नि।
कत्रो प्रभाव है।
हजुर, त्यस कारणले धरानमा गरेको काम तपाईँहरूले काठमाडौँको जनतालाई देखाउनु भयो। त्यस कारणले गर्दा तपाईँहरूले गरेको काम राम्रो भइरहेको छ भनेर तपाईँहरूले देखाउँदाखेरि हाम्रो अहिले मेयर हर्क साम्पाङ काठमाडौँ जाँदाखेरि विभिन्न नाराबाजीको साथमा भोलि हिजो चाहिँ नि त्यस्तो भएको थिएन होला। एउटा चाहिँ नगर प्रमुख जाँदाखेरि प्रधानमन्त्रीलाई भन्दा ज्यादा चाहिँ नि सपोर्ट सहयोग गरेर चाहिँ नि आम श्रमदाताहरूको उपस्थिति थियो।
एउटा मेयर काठमाडौँ जाँदा, एउटा धरान उपमहानगरपालिकाको मेयर काठमाडौँ
हजुर, एउटा मेयर जाँदा भोलि चाहिँ हजुर जाँदाखेरि भोलि चाहिँ नि यो देशको कार्यकारी चाहिँ नि प्रमुख हुनुभयो भने यो देशमा पक्कै पनि धेरै कुराहरू परिवर्तन हुनेछ। यहाँहरूलाई यो कुरामा दुई मत छैन, यहाँलाई म जानकारी गराउन चाहन्छु। तर त्यो माथि ठाउँमा पुग्नको लागि तपाईँहरूको सहयोग साथ सदा हामीलाई आवश्यक छ, जरुरी छ। तपाईँले साथ सहयोग गर्नुहुन्छ, त्यही कारणले गरेपछि नै हामी अहिलेसम्म यो हामीले गरेको कामहरूमा चाहिँ नै हामीले बनाएका समालोचनाहरूमा तपाईँहरूको ठुलो चाहिँ सहयोग छ। त्यही सहयोग भएकै कारणले गर्दा हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब देश आमूल परिवर्तन गर्नका लागि तपाईँहरूले एकपटक हर्क साम्पाङको जो बनिरहेको दल, बनिरहेको एउटा भनौँ अभियान पार्टी भनौँ, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै हाम्रो दिनेश बान्तवा दाजुले धेरै जानकारीहरू दिनुभयो र मेयर हर्क साम्पाङ टिमबाट अब राजनीतिक दल किन खोल्नु पर्यो र राजनीतिक दल किन हुनु पर्यो भन्ने बारेमा उहाँले आफ्नो भनाइ राखिसक्नुभयो। र यिनै विषय र प्रसङ्गसँगै डिभाइडरमा यसरी फुल रोपिँदैछ। यो डिभाइडरमा रोपिएका यी फुलहरूसँगै अब सामान थन्काइँदैछ र अब यो लगभग लगभग बिहान 9 बजेसम्मको यो फुल रोप्ने अभियान अब सकिँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।